10।
क्लास 10 एसएलसी दिने अब?
एसई।
एसईई। ए यो गद्दारहरूले एसएलसीलाई पनि एसईई बनाए, मलाई त थाहा नै रहन्छ। खैर केही छैन, यसमा हामी सत्ता र शक्तिमा आयो भने यसको फेरि परिमार्जन गरेर एसएलसी बनाउनेछौँ। नेपालको राजनीतिज्ञ नेताहरू कस्तो लाग्छ नानी, केही सुनेकी छौ समाचारहरूमा?
राम्रो लाग्दैन मलाई।
नेताहरू राम्रो लाग्दैन? किन राम्रो नलागेको?
देश विकास गर्छु भनेर अहिलेसम्म गरेको छैन त्यसैले।
त अब विश्वका नेतासँग मिल्ने अनि नेपाललाई चाहिँ नि नेपाली जनतालाई पङ्गु बनाउने खाने त्यही हो। ल
नेपालका नेताहरू विश्वको नेतासँग मिल्ने, नेपालको जनतालाई पङ्गु बनाउने, खाने,
मिल्ने खाने त्यही। माओवादी, काङ्ग्रेस, राप्रपा, यो चाहिँ नि अहिलेका नयाँ के के पार्टी माधव कुमार झलनाथ यिनीहरूका छन् नि, यी बाबुराम भट्टराईका यी केही पनि गतिला छैन, सबै कुनै गतिला छैनन्।
मधेसवादी सबै कोही गतिला छैनन्।
ल म ठोकेर भन्ने,
को सही छन्? के गर्ने त यस्ता पार्टीलाई? अब
यिनलाई जनताले बढार्नु पर्यो,
बढार्नु पर्यो, पुग्छ त्यतिले? त्यो कारबाहीले पुग्यो?
बढारेर अनि तिनलाई कारबाही गर्नु पर्यो।
सही हो कि गलत हो?
गलत, एकदम गलत। किनकि
ए एमसिसी गलत हो। प्रजातन्त्र आएपछि राजनीतिज्ञहरूले नेपाल विकास गरेका छन्?
हजुर, छैन छैन।
छैनन्। गरेका छन् बा?
आफ्नो घर विकास गरेका छ।
आफ्नो घर विकास गरे हो?
विकास
हो,
ए अनि 46 सालबाट अहिलेसम्म 32-33 वर्ष भयो उनीहरूले राज गरेको।
देश विकास।
राज गरेको
पटक पटक तिनीहरूलाई नि किन जिताउनु भयो त त्यसो भए?
त्यो एउटाले अथवा भनेर मात्रै हुँदैन, तर चाहिँ के छ भने तिनीहरू आउँछन् पहिलोबाट चाहिँ ल अब यस्तो हुँदैन भन्छन्, पछि अनि पछिबाट गएपछि चाहिँ नि त्यही नै काम उनीहरूको सुरु हुन्छ।
हजुर भने
नयाँले बुढा अलिक फेरि बुझाउनु पऱ्यो नि त, नयाँलाई पनि केही गर्छ भने सोच्नु पऱ्यो, नयाँलाई पनि बिगाऱ्यो भने त्यसलाई पनि नदिने हो नि त भोट।
अनि
जनतालाई नै चासो छैन के दाइ, होइन? अब जनतालाई नै चासो छैन, किनकि एमसिसी विरुद्ध बोल्ने मान्छे सानो गाउँ गाउँबाट भाइहरू पनि एमसिसी मुर्दाबाद भन्छन्, होइन?
मुर्दाबाद भने।
अब।
दर्शक नमस्कार। आज फागु पूर्णिमा होली, तर होली खेलिसकेपछि यो सन्ध्याकालीन समयमा हामी काठमाडौँ क्षेत्र नम्बर 4 कफनमा आइपुगेका छौँ र सदा सर्वदा सदा झैँ हरेक जनताको घरमा गएर हरेक व्यक्तित्वहरूसँग हरेक महानुभावहरूसँग गली गलीमा घर टोल समाजमा गएर चाहिँ उहाँहरूको राय सुझाव सल्लाह लिने र अहिलेको अवस्थामा व्यतिथि विसङ्गति, हत्या, भ्रष्टाचार होइन, एमसिसी र यी प्रकाश सपुत अनिखेरि महँगी पेट्रोलको ग्यास अहिले 2200 पुगिरहेछ होइन, र दलित समुदायमा भर्खरै एउटा रामेछापमा तपाईँको घटना घटेको छ होइन। यी कुराहरूलाई जल्दो बल्दो कुराहरूलाई लिएर जनताको राय सुझाव सल्लाह के छ र अहिलेको राजनीतिमा सत्ता र शक्ति रहेका काङ्ग्रेस एमाले माओवादी पार्टीका सम्बन्धमा जनताको धारणा के छ, ग्राउन्डमै गएर घर घरमा गएर उहाँहरूसँग प्रत्यक्ष व्यक्तित्व महानुभावहरूसँग बुझ्ने हाम्रो कार्यक्रम यहाँ छ। हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ, साथमा रहनुहोला, धन्यवाद। हेलो नानी, नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते।
यो कुन ठाउँ पर्छ यो कपन, कुन ठाउँ यो?
निखिलेश्वर।
निखिलेश्वर। ए पढ्दै हुनुहुन्छ? कति क्लासमा पढ्दै हुनुहुन्छ?
क्लास 10।
क्लास 10 एसएलसी दिने अब?
एसई।
एसईई। ए यो गद्दारहरूले एसएलसीलाई पनि एसईई बनाए, मलाई त थाहा नै रहन्छ। खैर केही छैन, यसमा हामी सत्ता र शक्तिमा आयो भने यसको फेरि परिमार्जन गरेर एसएलसी बनाउनेछौँ। ओके, अनि राजनीति भनेको के हो थाहा छ?
त्यति धेरै थाहा छैन।
धेरै थाहा छैन है। मम्मी बाबाले
बाबासँग चाहिँ कुरा हुन्छ
कुरा हुन्छ, सिकाउनुहुन्न अलिअलि?
अलिअलि कहिलेकाहीँ।
अलिअलि। नेपालको राजनीतिज्ञ नेताहरू कस्तो लाग्छ नानी, केही सुनेकी छौ समाचारहरूमा?
राम्रो लाग्दैन मलाई।
नेताहरू राम्रो लाग्दैन? किन राम्रो नलागेको?
देश विकास गर्छु भनेर अहिलेसम्म गरेको छैन त्यसैले।
ए देश विकास गर्छु भन्ने नेताहरूले तर गरेनन्, अनि तपाईँलाई राम्रो नलागेको।
हजुर।
अरू के के नराम्रो गरे त उनीहरूले? जस्तै एमसिसी पास गरे, एमसिसी बुझ्छौ?
त्यो नि त्यति धेरै बुझेन, हल्का हल्का।
एमसिसी हल्का के बुझेको छौ? राम्रो बुझ छ कि नराम्रो छ रे एमसिसी?
नराम्रो छ।
नराम्रो छ है। अनि यो नराम्रो कुरो पास गर्ने नेतालाई के भन्ने त?
त्यसलाई त देश निकाला गर्नुपर्छ।
देशै निकाला गर्नुपर्छ। यति सानो बालबालिकालाई पनि नेपालका नेताहरूले गरेका कामहरूको प्रत्यक्ष प्रभाव परेको छ र कुनै पनि पक्षमा देशको पक्षमा काम गरेको छैनन् भन्ने छ। बुझ्ने कुरो तपाईँहरूको। हाम्रो कार्यक्रम कस्तो लाग्यो साथमा रहनुहोला। हामी अन्य जागरुक युवाहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीको जस्ताको त्यस्तै विचार लिने प्रयास गर्नेछौँ। बा हजुरले सुनिराख्नु भएको छ, नमस्कार।
मैले सुनेको छु
कस्तो लाग्यो कुरा? एमसिसी बुझ्नु भएको छ हजुरले?
अलिअलि।
अलिअलि बुझ्दाखेरि एमसिसी के राम्रो नराम्रो
अब यो राम्रो जस्तो चाहिँ मलाई लाग्दैन, किनकि
लाग्दैन? जब सबै घर जनताका मान्छेहरूलाई राम्रो नलाग्ने अनि नेताले किन राम्रो गरे होला, राम्रो हो भनेर पास गरे होला?
उनीहरू त अब विश्वका नेतासँग मिल्ने अनि नेपाललाई चाहिँ नि नेपाली जनतालाई पङ्गु बनाउने खाने त्यही हो। ल
नेपालका नेताहरू विश्वको नेतासँग मिल्ने, नेपालको जनतालाई पङ्गु बनाउने, खाने,
मिल्ने खाने त्यही हो। यी एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा यो चाहिँ नि अहिलेका नयाँ के के पार्टी माधव कुमार झलनाथ यिनीहरूका छन् नि, यी बाबुराम भट्टराईका यी केही पनि गतिला छैन, सबै कुनै गतिला छैनन्।
मधेसवादी सबै कोही गतिला छैन।
ल म ठोकेर भन्नु, यहाँ अब सही युवाहरू निस्के भने अरू कुनै निस्के भने सही होला नि।
को सही छन् त यहाँ?
यो अहिले है
म हाँसेँ नि हजुरले त्यो भन्दा, म हाँसेँ, थाहा छ किन?
किन हाँस्यो?
म सही युवा भएर यो क्षेत्रबाट चुनाव लड्दैछु, स्वतन्त्र भएर, राष्ट्रिय झन्डा बोकेर,
लड्नुभयो भने राम्रो छ। कुन पार्टी हो त्यो चाहिँ ए स्वतन्त्र हो, त्यो चाहिँ गऱ्यो भने ठिक हो।
पार्टी होइन, स्वतन्त्रबाट राष्ट्रिय झन्डा बोकेर। ठिक छ,
नत्र भने यी पार्टी काम छैनन्। ल मेची महाकाली हिमाल तराई कहीँ पनि ठिक छैन।
तपाईँले
ल
काहीँ पनि ठिक छैनन् सबैलाई। अब के गर्ने त यस्ता पार्टीलाई? अब
यिनलाई जनताले बढार्नु पर्यो,
बढार्नु पर्यो, पुग्छ त्यतिले? त्यो कारबाहीले पुग्यो?
बढारेर अनि तिनलाई कारवाही गर्नु पर्यो।
कस्तो कारबाही गर्नु पर्यो? कारबाही चाहिँ अपराधीलाई गर्ने कारबाहीको सजाय पनि हुन्छ नि।
कस्तो तिनलाई बस त्यो त्यही अपराधीको सजाय दिनु पर्यो।
कस्तो सजाय? कस्तो सजाय त?
जेल हाल्ने, तिनका चाहिँ सम्पत्ति सरकारी अधिकरण गर्ने, हजुर त्यो गर्यो भने होला।
राष्ट्रिकरण गर्ने। अनि बाचुन्जेल देशको सम्पत्ति लुटेर खानेलाई जम्मा त्यति गरेर पुग्यो कि त्योभन्दा अझै बढी सजाय छन्
देश निकाला गर्ने नभए जन्म कैद ऊ बाँचुन्जेल जेलभित्र मरोस्, म चाहिँ भन्छु यही,
है? अनि यही क्षेत्रबाट निर्वाचित सांसद थाहा छ को हो?
जेलभित्रै मरोस्। हजुर मलाई थाहा छैन अब।
ए 4 नम्बर क्षेत्रको निर्वाचित सांसद थाहा छैन? गगन कुमार थापा चिन्नुहुन्न?
ए काङ्ग्रेसको। अब म त यो ठाउँको होइन, सिन्धुपाल्चोकको हो।
ए हजुर यो ठाउँको होइन? ए
तर हाम्रो सिन्धुपाल्चोकमा चाहिँ नि त्यो मोहनबहादुर बस्नेत चोर र यही अग्नि सापकोटा यही चाहिँ नि बस्नु, अनि त्यो अर्को चाहिँ नि शेरबहादुर तामाङ, अनि अर्को अरुण नेपाल, यी जम्मै चोर पार्टी त।
ए अग्नि सापकोटा मोहन बहादुर बस्ने चोर, सबै चोर पार्टी नेताहरू भनेपछि सबैलाई अब बहिष्कार र कारबाही, हराउने, देश निकाला, यही गर्नु पर्यो।
ए नेताहरू जम्मै चोर। यही गर। ल मेरो चाहिँ भनाइ यही।
अनि हस् बा, धेरै धेरै धन्यवाद।
के भन्नु त सर, अब गरेको छ कि
नेपाल नेताले देश विकास गरेका छन्?
छैन?
छैन।
छैन।
हो, यही छ कि छैन? अनि नेताहरूले देश विकास गर्नुपर्ने होइन भने?
हो, हुनु चाहिँ हो, अब के भन्नु,
हजुर पनि यता फर्किदिनु न। नेताहरूले देश विकास गर्नुपर्ने होइन?
हुन त हो सर, खै गरिदिनुहुन्न, के गर्नु।
अनि देश विकास नगर्ने नेतालाई फेरि पटक पटक चुनावमा जिताएर ल्याउने?
नल्याउने किन ल्याउने?
अब कस्तालाई ल्याउने त चुनावमा?
अब खोइ कस्तोलाई भन्नु सर हामीले।
देश विकास
हाम्रालाई ल्याउने कि राम्रालाई ल्याउने?
राम्रालाई,
राम्रालाई ल्याउने। तेरो मेरो पार्टी नभनी देश विकास गर्ने नेतालाई ल्याउने।
हजुर, नेतालाई ल्याउने।
एमसिसी सरसर्ती सुन्नु भएको छ?
सरस्वती त छैन सर खास
सडकमा आन्दोलन गरेको थिए एमसिसी बारेमा, पत्र पत्रिका पढ्नु भएको थियो नि।
जनताहरू।
भनेपछि जनताले बुझेको छैनन् भने नेताले त जनतालाई बुझाउनु पर्ने हो नि, होइन?
हजुर हो,
अब गलत गर्ने नेताले राम्रो काम गरेको छैन भने त्यही नेतालाई अब जिताउनुहुन्छ?
जिताउँदैन सर नेतालाई त भोट नै दिन सकिन्न, दिँदैन पनि।
हजुर,
त्यस्तो नेतालाई अब कसरी भोट दिने?
नदिने।
नदिने भोट।
अरू के के गरेर उनीहरूलाई सजाय दिने त?
अब सजाय त के भन्नु सर, हाम्रो अब नेपालको कानुन सजाय नै खासै गतिलो जस्तो त लाग्दैन।
जनताले धेरै किसिमको, जनताले गद्दार नेताहरूलाई धेरै किसिमको सजाय दिन सक्छन्।
हजुर हजुर
तपाईँसँग सबै कुरो तागत छ जनतासँग। जनता भनेको तपाईँ एकजना हो भने 2 करोड 91 लाख जना जनता हुन्, त्यो सबैसँग तागत हुन्छ र उनीहरूकै तागतको बलमा नेता प्रधानमन्त्री भए हुन् नेपालमा।
हजुर हजुर हजुर।
त्यो भएर जनता जनार्दन हुन्। अब जनताले नेतालाई, त्यस्ता गद्दार नेतालाई के सजाय दिनुपर्छ?
अब जनताले अब त्यस्तो गद्दार नेताले त के सजाय दिन्छ र? अब जनता सबैजना अब जोस मिलेर होइन, अब यस्तोलाई चाहिँ अब जोस हाम्रो नेपालमा राम्रो अब कानुन होइन, राम्रो विकास गर्नेलाई चाहिँ अगाडि अब भनौँ न अगाडि बढाएर चाहिँ अब त्यस्तोलाई चाहिँ के अरे,
अनि राष्ट्रघात गर्नेहरूलाई के सजाय त दिनु पर्यो नि। तपाईँले हामीले चोरी गऱ्यो भने 6 महिना जेल पर्छौँ, कसैलाई माऱ्यो भने 14 वर्ष जेल पर्छौँ।
हजुर
32 वर्षको देश लुट्ने, देश बेच्ने गद्दार नेतालाई के सजाय दिने त?
अब के सजाय दिन्छ सर नेतालाई? अब नेतालाई अब
दर्शकवृन्द, यस्तो अवस्था छ। धेरै जसो जनताले हजुरलाई जानकारी गराएँ मैले यो फिल्ड रिपोर्ट गर्दाखेरि कालोमोसो जुताकोमाला दल्नुपर्छ, कसैले कोत पर्व गराएर मार्नुपर्छ, कसैले निधारमा गोली ठोक्नुपर्छ, कसैले तपाईँ जस्तै भलाजमी खेच्चाले पनि गाली गरेका छन्, कसैले चुनावमा हराउनुपर्छ, कसैले सामाजिक बहिष्कार गर्नुपर्छ भन्नुभयो। यहाँको धारणामा सामान्य कुरा भन्दा के भन्नुहुन्छ?
यहाँको धारणामा त अब
नराम्रो मान्छेलाई चुनावमा हराएर उसलाई सजाय दिनुपर्छ है, नयाँले
हजुर हजुर।
छु।
पनि बिगाऱ्यो भने
नयाँले बुढा अलिक फेरि बुझाउनु पऱ्यो नि त, नयाँलाई पनि केही गर्छ भने सोच्नु पऱ्यो, नयाँले पनि बिगाऱ्यो भने त्यसलाई पनि नदिने हो नि त भोट।
अनि पुरानोले जसले बिगारेर देश बर्बाद बनाएका छन्, लुटेका छन् नि, देशको जनताको र देशको सम्पत्ति लुटेर आफ्नो सम्पत्ति कमाएको छन् नि नेताहरूले, त्यसलाई चाहिँ के गर्ने त?
तिनीहरूलाई त त्यस्तोलाई भोटै नदिने, नयाँलाई दिने हो, पुरानोलाई त्यस्तोलाई त त्यस्तो लुट्नेहरूलाई त नि बिर्सिने हो।
बिर्सेर मात्रै पुग्छ?
तिनीहरूलाई नि अब कानुन गर्नु पऱ्यो नि, त्यो तिनीहरूलाई सजाय तिनीहरूलाई अब नभने बिर्सिने, तिनीहरूलाई बिर्सिएर अब आफ्नो नयाँहरूले उनीहरूले भविष्य बनाउने, देशको भविष्य बनाइन्छ भने तँलाई दिने हो।
सजाय के दिने त? सजाय भविष्य बनाउनेलाई दिने हो, देशभर भविष्य बर्बाद पार्नेलाई सजाय के दिने हो?
अन्त भविष्य नबनाउने तिनीहरूलाई त्यस्तोहरूलाई चाहिँ नि लगिदिनुपर्छ, पुलिसमा लगेर लगिदिने हो। अब पुरानो त्यत्रो दिन्छु भनेर पनि त्यत्रो लुटिरहेको छ, नयाँले बनाइदिन्छु भने तिनीहरूलाई नयाँले बनाइदिएन भने के काम भयो र?
जनताको सम्पत्ति लुटेर उनीहरू मोज गरिरहेछ, त्यो सम्पत्ति राष्ट्रियकरण नगर्ने, अरू के के गर्ने?
गर्नुपर्छ नि, तिनीहरूले राष्ट्र जेल हाल्नुपर्छ, तिनीहरूलाई नि जेल हालिन्छ, तिनीहरूले त्यत्रो राष्ट्रिय बनाइदिन्छु भनेर लगेको छन्, झुटो बोलेको छैन
जेल नहाल्ने, झुटो बोलेका छन्, आश्वासन दिएका छन्, त्यसलाई अरू के के कडा सजाय केही छ? अरू
तिनीहरूलाई पुलिसमा लगेर ल कानुन दिने, कारबाही गर्ने, जेल हाल्ने, लगेर पुलिसमा गरिदिने हो नि।
जेल हाल्ने, हराउने, सामाजिक बहिष्कार गर्ने
तिनीहरू गरिदिने छ हो।
है। नयाँ राम्रा स्वतन्त्र राम्रा हाम्रालाई होइन राम्रा भएपछि जिताउने
राम्रोलाई बनाउने, हाम्रोलाई होइन राम्रोलाई बनाउनु जिताउनु पर्छ।
बनाउने है। धेरै धेरै धन्यवाद नानी, आउनुभएको छ, हामी कुरा गर्न पाउँछौँ।
हुन्छ।
एकदम एकदम हजुर, होली खेलेर यता thank you दाइ, सेम टु एकदम एकदम दाइ एकदम।
होली खेलेर आउनुभयो, शुभकामना है होलीको। आराम हुनुहुन्छ? नेपालको राजनीतिमा कतिको चासो छ यहाँलाई?
म भने त्रिचन्द्र कलेजदेखि राजनीति गर्छु होइन दाइ।
त्रिचन्द्र कलेजदेखि?
हजुर, अनेरा सेवीबाट
त्रिचन्द्र कलेज त काङ्ग्रेसको अड्डा हो त।
काङ्ग्रेसको भन्दा नि अब अहिले हामी र ऊ फरक छ नि त होइन। अब हामी चाहिँ अब पहिला केपी पक्ष नै थियौँ होइन, अब अहिले के गर्दा गर्दा यस्तै हो दाइ होइन।
केपी पक्ष कि देश पक्ष?
देश भन्दा नि खासमा अहिले पहिला केपीले चाहिँ राम्रै काम गर्यो भन्ने कुरा नि यताउता सुनेर होइन, बाहिर हल्ला सुन्यो।
बाहिर हल्ला सुन्यो, के चाहिँ राम्रो काम गरेर केपीजीले?
अब त्यसै अब खासमा भनेपछि यस्तै अब धरहरा ठड्यायो, नेपालको इज्जत राख्यो भन्ने कुरा हुन्छ नि त दाइ होइन।
ए धरहरा ठडायो केपीजीले बनाएको?
ठड्यायो भनेपछि केपी भन्दा नि अब उसको सपोर्टमा थियो नि त होइन, सबै भन्यो। अहिले अब यस्तै गर्दा अहिले के के भयो होइन, शेरबहादुर देउवाले भने अहिले एमसिसी पास गर्नुभयो होइन।
ल एमसिसी सही हो कि गलत हो?
अब खासमा गलत, एकदम गलत, किनकि जनतालाई नै चासो छैन के दाइ होइन।
ए एमसिसी गलत हो।
अब जनतालाई नै चासो छैन, किनकि एमसिसी विरुद्ध बोल्ने मान्छे सानो गाउँ गाउँबाट भाइहरू पनि एमसिसी मुर्दाबाद भन्छन् होइन।
मुर्दाबाद भने।
अब खासमा यो चाहिँ अब नहुनुपर्छ होइन।
हजुर
जसो सक्दो हाम्रो फिर्ता हुनु पऱ्यो क्या दाइ होइन।
हजुर
हामी सबै युवाहरू भएर होइन, युवाहरूले केही गरौँ के, हेरेर बस्नु भएन क्या दाइ होइन।
हजुर।
अब
के गर्नु पर्छ? तपाईँको यो क्षेत्रको नेता गगन थापाले एमसिसी पास गरेर छाती ठोकेर राम्रो गरे भन्छन्,
गगन थापाको त कुरै नगर्नु दाइ, मैले भर्खरै गरेको थिएँ, त्यसले के भने थाहा छ?
किन कुरा नगर्नु?
गगन थापा हुन त अहिले उहाँले के भन्नुभएको, युवाहरूलाई आइफोन बाइक भन्ने त्यस्तो भन्ने हुन्छ, त्यस्तो पनि भाषण हो कहाँ?
आकर्षित हुनुभयो तपाईँ?
म त्यस कुरामा विश्वासै छैन मलाई,
अरे आइफोन बाइक दिन्छु भन्ने प्रति आकर्षित नहुने,
नहुने, किनकि दिँदै दिँदैन, ऊ त भोट पाउनको लागि मात्र चुनाव आइरहेको छैन, त्यो दियो भन्ने मलाई विश्वासै छैन दाइ।
दिए भने चाहिँ आकर्षित हुने? ल ठिक छ, गगन थापाजीले एमसिसी पास गरेर राम्रो गरे कि गरेन?
म कहाँ राम्रो भन्दैछु नि दाइ, नेपालको हुन्छ नि जनता नै खुसी छैन कि यो कुरामा। अब मान्छेले के पास गर्यो गरेन नि, यो त बिल्कुल राम्रो भएन दाइ।
जब जनता खुसी छैन नेताले पास गरे अनि राम्रो गरे त? अनि जनताको इच्छा विपरीत कुनै पनि सन्धि सम्झौता गर्ने नेतालाई जनताले कस्तो खबरदारी गर्नुपर्छ, के गर्नुपर्छ?
अब जनताहरू हुन्छ नि ठाउँ ठाउँबाट उठ्नु पऱ्यो नि त। अब हुन्छ नि अब कति मान्छेको ज्यानै गएको छ होइन। अब बानेश्वर अब उठेर यस्तो गर्नु पऱ्यो, एमसिसी फिर्ता गर्नु पऱ्यो हामीले पनि, हो कि होइन?
उठेर के गर्ने बाबु? ल भन न। उसले गरेन अनि त्यसपछि के गर्ने?
गरेन, अब गरेन भने अब के भन्नु, अब त्यस्तै हो।
कारबाही के गर्ने त?
कारबाही नेताहरूलाई अब हाम्रो त त्यति पावर पनि छैन होइन, उनीहरू भने धेरै माथिको मान्छे, तर पनि हामी अब यस्तै आन्दोलन विरुद्ध हाम्रो यस्तो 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 छ नि, जो अगाडि बोल्ने मान्छे छ नि उसलाई अगाडि आउन सकिँदैन के,
अरे भाइ सबै सकिँदैन, तर जनता जनार्दन हो नि, जनता त सबैको तागत हो नि त।
सबै सकिँदैन। तर हो दाइ त्यो त हो,
जनताले के सजाय दिने त क्या उनीहरूलाई?
देश निकाल, बहिष्कार सिधा, अरू उपाय नै छैन।
देश निकाला, बहिष्कार।
कालोमोसो
कालोमोसो जुताको माला दल्ने, गाउँतिर जहाँ थियो पहिला जुन ठाउँबाट आएको थियो त्यतै पठाइदिने हाल्ने।
अनि जेल सजाय हाल्ने। हस्, धेरै धेरै धन्यवाद। हजुर नमस्कार यहाँहरूलाई। हामी 8 नम्बर वडा तपाईँहरू है, निर्वाचन क्षेत्र नम्बर 4 पर्यो यो।
हजुर 8 नम्बर 4 नम्बर। हजुर हजुर।
ए राजनीतिमा कतिको चासो छ हजुरहरूलाई?
चासो छ। हामी पनि अब वडा अध्यक्ष पनि भयो म पहिला हुनुहुन्थ्यो।
छ है। ए पहिले वडा अध्यक्ष हुनुहुन्थ्यो? केबाट वडा अध्यक्ष हुनुहुन्थ्यो?
म राप्रपाबाट पहिलोबाट पहिला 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 पञ्चायत घाला भनौँ 47 48मा भनौँ न।
ए पहिला, कति पहिला? पञ्चायतकालमा? ए त्यतिखेर त अब तपाईँ मनोनित हुनुभयो होला।
होइन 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 होइन, उठा चुनाव नै लड्यो
47 सालमा त राप्रपा भन्ने पार्टी नै गठन भएको थिएन क्या र?
ब्याली होइन। जे किन ऊ नै थियो नि राप्रपा भने नि जे नै ऊ थियो जन्म।
जे होस् हजुर यो क्षेत्रको वडा अध्यक्ष भएको मान्छे। ल मैले तपाईँलाई भने, नेपालमा प्रजातन्त्र आएपछि राजनीतिज्ञहरूले नेपाल विकास गरेका छन्?
हजुर छैन छैन।
छैनन्। गरेका छन् बा?
आफ्नो घर विकास गरेको छ,
आफ्नो घर विकास गरे हो?
घर विकास हो
ए अनि 46 सालबाट अहिलेसम्म 32-33 वर्ष भयो उनीहरूले राज गरेको।
देश विकास
राज गरेको।
पटक पटक तिनीहरूलाई नि किन जिताउनु भयो त त्यसो भए?
त्यो एउटाले अथवा भनेर मात्रै हुँदैन, तर चाहिँ के छ भने तिनीहरू आउँछन् पहिलोबाट चाहिँ ल अब यस्तो हुँदैन भन्छन्, पछि अनि पछिबाट गएपछि चाहिँ नि त्यही नै काम उनीहरूको सुरु हुन्छ।
हजुर
जति घुम्दा फिर्दै नै त्यही तिनीहरू नै आउने हो क्या, जतिसुकै उ गर राजधानी।
यो काठमाडौँ भनेको नेपालको राजधानी, सबैभन्दा शिक्षित मान्छे बस्ने ठाउँ, विकसित ठाउँ, यहाँ पनि त्यस्तो हुन्छ त?
हजुर हजुर, खै भइरहेछ हजुर, त्यसो भएर
तपाईँको क्षेत्रबाट निर्वाचित गगन कुमार थापाले राम्रो काम गर्नु भएको छ?
छैन, हाम्रो लागि छैन है। ल छैन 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 छैन, देशको लागि छैन
छैन? देशको लागि? देशको लागि
देशको लागि पनि गरेको छैन।
छैन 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 छैन।
गरेको छैन, गरेको छैन। ए फेरि तपाईँ राप्रपा भएर त उसलाई गाली गरे त होइन नि?
होइन, गाली गरे होइन मैले, होइन होइन।
एमसिसी कस्तो लाग्छ यहाँहरूलाई? एमसिसी भनेको एउटा सम्झौता पास गरे, जनता सडकमा छन्, जनताले चाहिँ यो एमसिसी राम्रो छैन भनेका छन्, तर नेताले पास गरे, गगन थापाले पास गरे,
एमसिसी हजुर हामीलाई पनि त्यति राम्रो छैन छैन हामीलाई बुझ्दाखेरि यसो हामी नै बुझिन्छ, अरू अरू ठुला
राम्रो छैन। त देश र जनताको हितमा नभएको काम गरेर नेताहरूले किन छाती ठोकेर राम्रो गरे भन्छन्?
त्यो के भने नि सबै जनताले भने होइन, त्यही नेताहरूले नै पछिबाट चाहिँ नि के अरे हामीले नै उ गर्ने हो, हामी मिलाउँला भनेर चाहिँ तिनीहरूले चाहिँ पास गरे हुन् त्यो। किनभने
अब आउने चुनावमा कस्ता मान्छेलाई जिताउने त? गगन थापाजीलाई नै जिताउने कि नयाँ अनुहारलाई जिताउने कि वा
नयाँ नयाँ अनुहार हामी चाहिँ आयो भने त्यसलाई जिताउने हो, हामी चाहिँ त्यो पक्का
हो? अनि एउटा अनुहार त्यही छेउमा उभिरहेको छ, यो मान्छे पनि चुनाव लड्छ नि त। यो भाइ
होइन। त्यो भने नि
कुनै पार्टीबाट नबोकी राष्ट्रिय झन्डा बोकी म पनि लड्छु यहाँ चुनाव।
भइहाल्छ नि।
राम्रो लाग्यो भने दिनु होला, नराम्रो लाग्यो भने नदिनु होला।
हस् हस् हस्।
भनेपछि आउने चुनावमा अब तेरो पार्टी मेरो पार्टी नभनी हाम्रालाई होइन राम्रालाई जिताउँ।
राम्रा
एकचोटि भन्नुहोस् त, सबैले यही आह्वान गर्नुहोस्।
राम्रालाई दिने हो, होइन राम्रालाई
दिने हो, हाम्रालाई होइन राम्रालाई दिने हो, होइन त?
पुरानालाई पुरानोलाई दिने, पुरानो नदिने
देशैभरिकोलाई त्यही आह्वान गर्नुहुन्छ, दिने हो। हजुर
भुँडी भर्नु भरिसके,
भरिसके।
अब राख्ने ठाउँै छैन।
गर्नु यो। अब भन्नु न बाबुराम र।
नानी तिमी राजनीति। हजुर नमस्कार, आराम हुनुहुन्छ? नेपालमा राजनीतिज्ञहरूले राम्रो काम गरेछन् कि छैनन्? नेताहरूले
ए हजुर, मलाई थाहा छैन।
थाहा छैन? देशको बारेमा थाहा पाउनुपर्छ नि, होइन र?
पर्थ्यो, अब नपाएपछि के गर्ने?
होइन, अब अग्रजहरूले नै थाहा पाउने कुरा त सिकाउनु पर्यो नि आफ्नो सन्ततिहरूलाई। मुलुकै रहेन भने के गर्ने हामीले, है? नेताहरूले राम्रो गरेछन् कि छैनन् देशमा?
खै के राम्रो हो कि नराम्रो हो?
यो हालत छ नेपालको। आएँ म कपनमा, चाबेलबाट कटेर यतातिर, योभन्दा उतातिर चाहिँ विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 4 मा हामीले 20-25वटा प्रोग्राम गरिसक्यौँ, जनता जगाउने कार्यक्रम।
हजुर हजुर।
एमसिसी बारेमा के छ यहाँको धारणा?
अब एमसीको बारेमा कुरा गर्नुहुन्छ, मैले त्यति अनभिज्ञ छु, त्यति मलाई नि अरू त्यति थाहा छैन होइन।
हजुर
जहाँसम्म लाग्छ त्यति खासै कार्यक्रम त्यति राम्रो होइन जस्तो लाग्छ मलाई पनि।
होइन, सरस्वती सुन्दाखेरि त जनताहरू सडकमा छन्, नेताहरूले पास गरे, राम्रो गरे त?
अब नेताहरूले पास गरे, अब नेताहरूले कुन हिसाबले पास गरे, के हिसाबले पास गरे त्यो त उहाँहरूलाई थाहा होला। अब हामी त जनता हो, हामीले त मात्र भोटरमा हामी त केही पनि होइनौँ, त्यहाँभन्दा हामीले केही गर्नु सक्दैनौँ।
हजुर हजुर
हामीले भोट दिने हो, 5 वर्षमा आएपछि भोट दिने हो, त्यहाँभन्दा हामीले केही गर्नु सक्दैनौँ।
हजुर हजुर
अब बाँकीहरूमा त उहाँहरूको हातमा छ।
हजुर।
अब हामीले भोट दियौँ, उहाँहरूले अब कुन हिसाबले गर्नुहुन्छ, के गर्नुहुन्छ उहाँहरूले हो, अब विरोध गर्ने कसरी गर्ने हामी त्यो बाँकी छ।
त्यही त, अब जनता सडकमा छ तर पास गर्ने नेताहरूलाई चाहिँ नेताले किन पास गरे होला? पास गरेर राम्रो गरे गरेन नेताले?
त्यो त राम्रो गरे भने त सारा अब 3 करोड जान्छन् जनताले बुझाएछन्, उनीहरूले कसरी बुझाएछन् कसरी बुझाएछन् होइन, राम्रो गरे मलाई त राम्रो लाग्दैन।
राम्रो गरे त लागेन।
अब
भनेपछि तपाईँलाई जनतालाई राम्रो नलागेको प्रोजेक्ट पास गर्दाखेरि त्यो नेतालाई कसरी खबरदारी गर्ने जनताले?
हामीले के खबरदारी, हामीले त हामी मामुली भोटर हो हामी र जनता हो, गलत कुरा हो, त्यो गर्न नहुने कुरा हो, जनता जनार्दन हो।
गलत कुरा। जनता जनार्दन हुन्। सरी, होइन तपाईँले एउटा बोली फिर्ता लिनुपर्छ सर, रिसाउनुहुन्न भने।
के सर? होइन रिसाउँदैन म, के रिसाउनु?
जनता मामुली होइन, जनताको अगाडि नेता मामुली हो। जनता चाहिँ जनार्दन हुन्, जनता नै सर्वे सर्वा हुन्, सार्वभौम हुन् नेपालको, नेता होइन।
नेता अब
नेता त तपाईँहरूले चुनाएर लगेको एउटा प्रतिनिधि पात्र हो।
नेता भनेको हामीले 5 वर्षमा आएको चुनावमा हामीले भोट दिएर पठाउने हो। हाम्रो हिसाबमा हो भने हामी त नोकरै हो, जनताहरू, हामी मालिक हो होइन,
होइन, जनता मालिक हो, नेता नोकर हो,
हामी मालिक हो, उहाँ जनता नेता नोकर हो होइन।
नेता नोकर हो। अब नोकरले गल्ती गरेपछि जनता मालिकले के गर्ने नोकरलाई?
अब नोकरले त्यो अब हामीले के गर्न सक्छौँ भने हाम्रो हातमा केही छैन। हामीले भने 5 वर्षमा पर्खिने हो, हामीले 5 वर्षमा त्यसको चुनावमा हराउने जिताउने हाम्रो काम हो, साधारण जनताहरूको काम हो।
आउने चुनावमा हराउने हो। हो, भनेपछि गद्दारहरूलाई आउने चुनावमा हराउनु पर्यो।
हामी त्योभन्दा अगाडि त्यो त हाम्रो त्यो प्रत्यक्ष त्यो त हामीले छँदैछ, त्यो केही छैन होइन।
त्यसो भए यो क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद
हजुर हजुर,
माननीय गगन थापाजीले पनि त एमसीसी पास गरेर ठोकुवा गरेर राम्रो गरे भनेछन्। देश दौडामा हिँड्दाखेरि विद्यार्थीहरूको प्रश्नको उत्तरै दिन सकेका छैनन्, बोल्न सकिरहेका छैनन्। उहाँलाई फेरि जिताउनुहुन्छ त?
त्यो भनेको कुरा भनेको अब सारा जनताले अब 4 नम्बर क्षेत्र होइन, त्यो मलाई बल के डर छैन मलाई, त्यो त उहाँको विरोध गर्न, राम्रो काम गरे नराम्रो काम गरे मलाई, म त एउटा भोटर हो होइन, मैले बोल्नुपर्ने कुरा हो, म बोलिदिन्छु होइन।
खुलेर बोलिदिनुहोस् है, जनताको तागत भन्दा सबभन्दा ठुलो तागत हो।
तर उहाँले नराम्रो काम गरेको हो, तर पहिला त्यो कुरा गरेको खुलेर त्यो कुरा गर्नुभयो भए हामी अब के गर्नुपर्ने हामीले गर्थ्यौँ होइन। तर उहाँले गोप्य रूपमा गर्नुभयो होइन, त्यो गर्नुभयो, उहाँले नराम्रो काम गर्नुभयो, गर्न नहुने काम गर्नुभयो होइन।
गर्नु हुँदैन थियो। अब के त, अब जनताले उहाँलाई हराउनुपर्छ, सजाय दिनुपर्छ।
अब त्यो भनेको सजाय दिने काम भनेको अब आउँदो चुनावमा त्यो हामीले दिने काम कस्तो गर्ने के के गर्ने हामीले गर्ने काम हामी गर्छौँ होइन।
ए भनेपछि अब गगन थापालाई हराउनुहुन्छ।
हराउने भनेको यस्तै हो, अब अहिले भन्नु भने अब गर्ने काम गोप्य मतदान हो, अब कसरी गर्ने के गर्ने
बाहिर खुलेर बोल्न चाहनु भएन, तर उहाँको कुरा बुझ्दाखेरि चाहिँ मुलुकप्रति गद्दारी गर्नेलाई चाहिँ हराउने नै मनसाय
त्यो आम जनसमुदायले के गर्छन् त्यो प्रत्यक्ष देखिरहेको कुरा हो नि त, खबरदारी हो, त्यो देखिरहेको कुरा हो नि त होइन।
बुझ्नु पर्यो। यो खबरदारी हो। हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हाम्रो कार्यमा निरन्तर जारी राख्नेछौँ। केही एपिसोडहरू आक्रामक होलान्, केही एपिसोडहरू चाहिँ यस्तै खालको सौहार्दपूर्ण होलान्। जनता फरक फरक किसिमको हुन्छन्, किनभने हरेक एपिसोडमा हरेक कार्यक्रम हामीले फरक फरक तरिकाले गरेका छौँ। तसर्थ हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो साथमा रहनुहोला। यो च्यानललाई सेयर, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन नभुल्नुहोला, किनकि सवाल देशको छ र हरेक जनता यो देशको प्रतिनिधि हुन्। जय राष्ट्रवाद।